दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमा निरन्तर रूपमा मतगणना सम्बन्धी अपडेटका साथ उपस्थित भइरहेका छौँ। 165 निर्वाचन क्षेत्रमा गत बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी नै रहेको छ। निर्वाचन आयोगका अनुसार केही क्षेत्रमा भन्दा बाहेक देशैभर नै अहिले मतगणना जारी रहेको छ, जसमध्ये 27वटा भन्दा बढी निर्वाचन क्षेत्रको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ, जसमा रासोपा अगाडि देखिएको छ। प्रारम्भिक मत परिणाम अनुसार रासोपाले 100 बढी क्षेत्रमा अग्रता लिइरहेको छ भने 19 क्षेत्रमा जित निकालिसकेको अवस्था छ। रासोपाले अग्रता लिइरहँदा अन्य पुराना दलहरू भने जमानत समेत जोगाउन चुनौतीमा परेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट तेस्रो पटक जित हासिल गरेका छन्। लामिछानेले 54,402 मत ल्याएर नेपाली काङ्ग्रेसकी मिना खरेललाई 39,468 मतान्तरले पराजित गरेका छन्। यस क्षेत्रमा 87,028 मत सदर र 2,796 मत बदर भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट यो तेस्रो पटक विजयी भएका हुन्। लामिछानेले 54,402 मत ल्याएर विजयी हुँदा उनका प्रतिस्पर्धी काङ्ग्रेसकी मिना खरेलले 14,464 मत प्राप्त गरिन्। लामिछाने यस क्षेत्रबाट यति भारी मतान्तरका साथ विजयी हुँदा एमालेका अस्मिन घिमिरेले 6,992 र नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 4,969 मत ल्याएका छन्। यो क्षेत्रमा 87,028 मत सदर हुँदा 2,796 मत बदर भएको थियो। लामिछानेले यसअघि पनि 2079 र 2080 को उपनिर्वाचनमा यही क्षेत्रबाट चुनाव जितेका थिए। यहीबीच रासोपाले पछिल्लो समय उता बाँके 3 मा पनि जित हासिल गरेको छ। बाँके 3 मा खगेन्द्र सुनार रासोपाबाट विजयी भएका छन्। सुनारले 29,551 मत प्राप्त गरेका छन्। उनका नजिकका प्रतिस्पर्धी एमालेका सुमन मल्लले 19,615 मत पाएका छन्। नेपाली काङ्ग्रेसका अमर सिंह पुनले 13,215 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका दीपक कुमार गौरी मगरले पनि 3,774 मत पाएका छन्। त्यसैगरी धनुषा 3 मा रासोपाका मनिष झाले जित निकालेका छन्। यहाँ काङ्ग्रेसका विमलेन्द्र निधि, नेकपा एमालेका जुली कुमारी महतो जस्ता हेभी वेटका उम्मेद्वारहरू थिए, तर पनि उनले 43,142 मत प्राप्त गरी निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिले 15,952 मत ल्याउँदा र नेकपा एमालेका जुली कुमारी महतोले 9,510 मत प्राप्त गरेकी छिन्। रासोपाबाट गण्डकीमा एक्लै महिला उम्मेद्वारका रूपमा खडा भएकी बिना गुरुङले कास्की 3 मा निर्वाचित भएकी छिन्। अन्तिम मत परिणाम अनुसार उनी 37,750 मत प्राप्त गर्दै निर्वाचित भएकी हुन्। उनले यस अघिका निर्वाचित नेकपाका दामोदर पौडेल बैरागीलाई पराजित गरेकी हुन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। 37,469 मतसहित रासोपाका प्रदीप विष्ट विजयी भएका हुन्। दोस्रोमा नेपाली काङ्ग्रेसका हिमाल कार्की छन्। उनले 8,100 मत ल्याएका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार विनोद श्रेष्ठ 4,864 मतसहित तेस्रो स्थानमा छन्। मोरङ क्षेत्र नम्बर 4 बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशी विजयी भएका छन्। उनले निकटतम प्रतिद्वन्द्वी रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई 28,015 मतले पराजित गर्दै विजयी भएका हुन्। उनले 40,833 मत प्राप्त गरेका छन् भने घिमिरेले जम्मा 12,818 मत प्राप्त गरेका छन्। त्यसैगरी रासोपाका उत्तम प्रसाद पौडेल कास्की 2 बाट निर्वाचित भएका छन्। एमाले जित्दै आएको क्षेत्रमा उनले 24,418 मतान्तरका साथ विजय प्राप्त गरेका हुन्। उनले कुल 31,911 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गरेका थिए। त्यसैगरी सस्मित पोखरेल काठमाडौँ 5 बाट विजयी भएका छन्। वैकल्पिक राजनीतिका अभियन्ताका रूपमा परिचित उनले नेपाली काङ्ग्रेसका हेभी का उम्मेद्वार मानिएका प्रदीप पौडेल, नेकपा एमालेका ईश्वर पोखरेल, त्यसैगरी राप्रपाका कमल थापा, उज्यालो नेपाल पार्टीका श्रीराम गुरुङ जस्ता चर्चित उम्मेद्वारहरूलाई हराए। काठमाडौँ 4मा पनि रासोपाबाट पुकार बम विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका सचिन तिमल्सिना, नेकपा एमालेका राजन भट्टराई जस्ता उम्मेद्वारलाई हराएका हुन्। उनले 29,182 मत प्राप्त गरेका छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 6मा पनि रासोपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। खनालले 27,711 मतसहित प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। काठमाडौँ 8मा पनि रासोपाका विराज भक्त श्रेष्ठ निर्वाचित भएका छन्। उनले 24,592 मत ल्याएर विजयी भएका हुन्। काठमाडौँ 3मा उज्यालो नेपालका कुलमान घिसिङलाई हराउँदै राजुनाथ पाण्डे निर्वाचित भएका छन्। घिसिङले 11,171 मत ल्याउँदा पाण्डेले 18,757 मत ल्याएका थिए। पाण्डे काठमाडौँ महानगरपालिकाको पूर्व प्रहरी प्रमुख पनि हुन्। काठमाडौँ 1मा रन्जु दर्शना नेउपाने विजयी भएकी छिन्। काठमाडौँ 9मा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक तथा उपसभापति डोलप्रसाद डिपी अर्याल फराकिलो मतले जित हासिल गरेका छन्। उनले 35,093 मत प्राप्त गर्दै जित निकालेका हुन्। उनका मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी नानुमैया बास्तोलाले 5,460 मत ल्याइन्। मोरङ 6मा पनि काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला 42,663 मतान्तर सहित रासोपाकी उम्मेद्वार रुबिना आचार्यले जित निकालेकी छिन्। उनी 55,513 मतसहित विजयी भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरेका छन्। त्यस्तै एमालेका विनोद ढकालले 8,317 मत प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टीका मातृका पौडेलले भने 3,400 मत प्राप्त गरेका छन्। बाँके 1मा रासोपाका सुरेश कुमार चौधरी निर्वाचित भएका छन्। उनले 32,792 मत ल्याउँदा नेपाली काङ्ग्रेसका नारायण प्रसाद गौडेलले 15,095 मत ल्याएका छन्। त्यसैगरी स्याङ्जा क्षेत्र नम्बर 1बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका धनञ्जय रेग्मी विजयी भएका छन्। रूपन्देही 4मा रासोपाका उम्मेद्वार कन्हैया बानिया निर्वाचित भएका छन्। उनले 28,066 मत ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका प्रमोद कुमार यादवले 20,262 मत ल्याए। त्यसैगरी तेह्रथुमबाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार सन्तोष सुब्बा विजयी भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार भानुभक्त ढकाललाई 880 मतान्तरले हराए। सुब्बाले 11,561 मत पाउँदा ढकालले 10,682 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेन्द्र कार्कीले 7,737 मत पाए भने श्रम संस्कृति पार्टीका सुविन्द्र कुमार लिम्बूले 5,200 मत पाएका छन्। नेकपाका रणध्वज लिम्बूको पक्षमा 919 मत पर्यो। अहिलेसम्म नेपाली काङ्ग्रेसले तेह्रथुम सहित मुस्ताङ 1, रसुवा 1, मनाङ 1 र दैलेख 1मा गरी 5वटा निर्वाचन क्षेत्रमा जित निकालेको छ। अहिले मत परिणाम अनुसार नेपाली कम्युनिस्ट पार्टी तेस्रो स्थानमा छ। देशैभर गरेर उसले जम्मा 2 सिट जितेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व 1बाट निर्वाचित भइसकेका छन्। बारम्बार रूपमा निर्वाचन क्षेत्र फेरिरहने उनले यसपालि 10,240 मत ल्याएका हुन्। यस्तै कालीकोट 1बाट नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट महेन्द्र बहादुर शाही विजयी भएका छन्। उनले अन्य दलका उम्मेद्वारहरूलाई पछि पार्दै 11,336 मत ल्याएर उनी विजयी भएका हुन्। नेकपा एमाले भने बाँके 2बाट खाता खोलेको छ। नेकपा एमाले पहिलो जित बाँके 2बाट निकालेको हो। एमालेमा नवप्रवेशी मोहम्मद इस्तियाक राई बाँके 2बाट पहिलो जित उनले दिलाएका हुन्। 24,626 मत ल्याएर उनले नेकपा एमालेका निम्ति जितको खाता खोल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विवेक कुमार श्रेष्ठले निकटतम प्रतिद्वन्दी बनेका हुन्। श्रेष्ठले 18,581 मत ल्याएका छन्। 6,000को मतान्तरमा जितेका इस्तियाकले गणना भर नै अग्रता लिएका थिए।